Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबारबाट अदालतबारे टिप्पणी गर्दै सेटिङको विषय उठाएका छन्। उनले प्रचण्डतर्फ संकेत गर्दै धादिङमा स्याल कराउँदा काठमाडौँमा कुखुरा हराएको टिप्पणी गरेका छन्। प्रचण्डले अदालतले मन्त्रीमण्डल विस्तार विरुद्ध आदेश दिन सक्ने भनेकोतर्फ ओलीको संकेत थियो, जुन भयो पनि। ओलीले अदालतबाट राजनीतिक फैसला खोजिएको भन्दै विपक्षी गठबन्धनको आलोचना पनि गरेका छन्। ओली निकट नेताहरूले पछिल्लो समय अदालतको आदेशको आलोचना गर्न थालेका छन्। आज नेकपा एमाले स्थायी कमिटी बैठकले 27 जेठमा अदालतको आदेशलाई त्रुटिपूर्ण भनी निष्कर्ष समेत निकालेको छ। उक्त दिन अदालतले कर्णाली प्रदेशका 4 सांसदको बर्खास्ती रोक्न आदेश दिएको थियो। नेकपा एमालेको केन्द्रीय समितिले मात्र कारबाही गर्न सक्ने व्यवस्था भएको उल्लेख गर्दै कारबाहीलाई कानुन विपरीत भनेको थियो। अदालतले महाधिवेशन आयोजक कमिटिको निर्णयमाथि पनि प्रश्न उठाएको छ। हालको कमिटिले गरेको निर्णय अमान्य हुने भन्दै पुरानै कमिटिको निर्णय मात्र वैध हुने आशय सहितको अदालतको आदेशले एमालेको हालको महाधिवेशन आयोजक कमिटिको वैधतामाथि नै अदालतले प्रश्न उठाएको छ। तर ओलीले आज स्थायी कमिटी बैठक बोलाएर फेरि महाधिवेशन आयोजक कमिटिको बैठक 16 असारलाई डाकेका छन्। अदालतको आदेशलाई आधार मान्ने हो भने हालको एमालेको कुनै पनि कमिटिको निर्णयको वैधतामाथि प्रश्न उठ्नेछ। यसकारण पनि यो ओलीले अदालतलाई दिएको चुनौतीका रूपमा बुझिएको छ। अदालतको 27 जेठको आदेशलाई आधार मान्ने हो भने अहिलेको कुनै पनि कमिटीबाट ओलीले लिने एमाले पार्टीको निर्णयको वैधतामाथि नै प्रश्न उठ्न सक्छ। एमाले भित्र अहिले केपी शर्मा ओली अध्यक्ष रहेका छन्। उनी नवौं महाधिवेशनका निर्वाचित अध्यक्ष हुन्। उनले आफू र महासचिव ईश्वर पोखरेल बाहेकको निर्वाचित कमिटी भङ्ग गरिसकेका छन्। निर्वाचित कमिटी भङ्ग गरी महाधिवेशन आयोजक कमिटी गठन गरेका छन्। यो कमिटिको वैधतामाथि माधव कुमार नेपाल खेमाले प्रश्न उठाउँदै आइरहेको छ। यसैबीच मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आइतबार गण्डकी प्रदेश सरकारका दुई मन्त्रीको जिम्मेवारी तोक्दा दुई मन्त्रीले भने जिम्मेवारी लिन मानेनन्। बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेको करिब 2 हप्तापछि नेकपा माओवादी केन्द्रकी मधुमाया अधिकारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कांग्रेसका कुमार खड्काले शिक्षा, संस्कृति, विज्ञान तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका हुन्। उनीहरूले आइतबार नै पदभार ग्रहण गरिसकेका छन्। गण्डकी प्रदेशको भौतिक र अर्थ मन्त्रालयको किचलो अझै नसुल्झिएपछि यी दुई मन्त्रालयलाई बाँकी राखेर अन्य मन्त्रालयको बाँडफाँड गरिएको थियो। तर वैशाख 29 गते बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका जनता समाजवादी पार्टीका हरिशरण आचार्य र स्वतन्त्र सांसद राजीव गुरुङ दिपक मनाङेले भने मुख्यमन्त्रीले तोकेको मन्त्रालयमा जान मानेनन्। मनाङेले भौतिक पूर्वाधार मन्त्रालयमा दावी गरिरहेका छन्। मुख्यमन्त्रीले उनलाई तत्कालका लागि युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकेका थिए। बिना विभागीय मन्त्री मनाङेले आफू भौतिक मन्त्रालयको जिम्मेवारी पाउने गरी कांग्रेससँग सहमति नै गरिसकेको भन्दै उनले आफू पछि नहट्ने बताएका छन्। म र जसपा एउटै पार्टी भएर सरकारमा गएको हो, म एक्लै गएको होइन। मनाङेले भने सुरुको एग्रिमेन्टबाट पछि हट्छन् भने यिनीहरूको समस्या हो, हाम्रो होइन। मन्त्री मनाङेले आफूलाई भौतिक मन्त्रालय नदिए मुख्यमन्त्रीको जिम्मेवारी दिनुपर्ने माग राखेका छन्। कांग्रेस र माओवादीले चार चारवटा मन्त्रालय अनि हामी जसपासँग 3वटा मन्त्रालय भनेर पहिल्यै कुरा भएको थियो। अहिले उनीहरू लोभी भएर हुँदैन। उनले भने मलाई भौतिक नदिए मुख्यमन्त्री दिन्छन्, मैले भनिसकेका छु। अर्का बिना विभागीय मन्त्री जनता समाजवादीका हरिशरण आचार्य आफूलाई दुई मन्त्रालयको जिम्मेवारी नदिएसम्म पदभार ग्रहण नगर्ने बताएका छन्। उनले जसपाले पाउने सहमति भएको दुई मन्त्रालयको जिम्मेवारी नदिएकाले आफूले पदभार ग्रहण नगरेको सुनाएका छन्। यसअघि कांग्रेससँग जसपाले अर्थसहित दुई मन्त्रालय पाउने लिखित सहमति नगरे पनि कार्यान्वयन नगरेको आचार्यले दोहोर्याएका छन्। अर्थमा भएको सहमति कार्यान्वयन भएन, अहिले पनि दुई मन्त्रीलाई सँगै पदभार ग्रहण गर्न दिनुहोस् न त भन्दा पनि ढिलो भइराखेको छ र गरिराख्नु भएको छ। उनले भने, एक किसिमको कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने सहमति भइसकेको छ, तर हामी दुवै सँगै जाने हो। प्रदेशमा मन्त्रालय बाँडफाँडमा किचलो बढेपछि केही दिन अघि मात्रै मुख्यमन्त्री सहितको टोली काठमाडौँ पुगेको थियो। उक्त टोलीले काठमाडौँमा कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, जनमोर्चा नेपालका महासचिव मनोज भट्ट, जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतलाई भेटेको थियो। तर उक्त भेट पनि फलदायी नभई टोली पोखरा फर्किएको थियो। भेटका क्रममा अधिकांशले प्रदेशको कुरा प्रदेशमै मिलाउन सुझाव दिएको टोलीमा समावेश एक मन्त्रीले बताएका छन्। ती मन्त्रीले मनमोहन विक्रम सिंहलाई जनमोर्चालाई पनि सरकारमा सहभागी हुन आग्रह गरिएको बताएका छन्। तर उनले आफूलाई प्रतिगमन विरुद्धको लडाईँमा मात्रै साथ दिएकोले सरकारमा नजाने तर गुण र दोषको आधारमा मात्रै सहयोग गर्ने जवाफ दिएको ती मन्त्रीले बताएका छन्। रिक्त र बिना विभागीय मन्त्रालयको बाँकी बाँडफाँड बजेट छलफल पछि मात्रै सुरु हुने भएको छ। मुख्यमन्त्री निकट स्रोतका अनुसार केही दिनमै बजेटमाथि छलफल सुरु गर्ने र उक्त बजेट पारित पछि मात्रै बाँकी मन्त्री परिषद विस्तार हुनेछ। गण्डकी प्रदेश सरकारले 30 अर्ब 3 करोड रुपियाँको बजेट ल्याएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजाको समर्थनमा बोल्न थालेका छन्। विपक्षी गठबन्धनका 5 दलले गरेको सम्पादक संघको अन्तर्क्रियामा बोल्दै प्रचण्डले बेइज्जत भइसकेको अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा त राजा नै ठिक रहेको प्रतिक्रिया दिएका छन्। प्रचण्डले राष्ट्रपति भण्डारीले इज्जत, मान र प्रतिष्ठा गुमाएको दावी गर्दै अहिलेको राष्ट्रपति भन्दा राजा नै ठिक रहेको बताएका हुन्। कमसेकम राजाको शान्त थियो, प्रचण्डले भने। प्रचण्डले नै राजा ठिक भनेपछि राजतन्त्र फर्किने बहस चर्किने भएको छ। आफूहरूको सङ्घर्ष कसलाई प्रधानमन्त्री बनाउने र हटाउने भन्दा पनि संविधान, लोकतन्त्र र राष्ट्रिय हितका लागि भएको प्रचण्डले बताएका छन्। एउटा प्रधानमन्त्री बनाउन र एउटा हटाउनकै लागि मात्रै यो गठबन्धन बनेको होइन। यो सङ्घर्ष संविधान, लोकतन्त्र र राष्ट्रको हितको पक्षमा उभिने र नउभिने बीचको लडाईँ हो। सिस्टम बचाउने वा नबचाउने भन्ने लडाईँ हो। यसमा पाँचै दलमा समझदारी बनेको छ। यो प्रधानमन्त्रीका निम्ति भएको सङ्घर्ष होइन, प्रचण्डले भनेका छन्। सैद्धान्तिक सहमतिका साथ 5 दलको गठबन्धन बनेको प्रचण्डले बताएका छन्। पहिलो, संविधानको रक्षा गर्ने र समय अनुकूल परिमार्जन गर्दै लैजाने, दोस्रो, लोकतन्त्रका आधारभूत मान्यताको रक्षा गर्ने र तेस्रो, देशको राष्ट्रियता रक्षा गर्ने भन्ने सिद्धान्तमा यो गठबन्धन बनेको हो, उनले बताएका छन्। विपक्षी गठबन्धनलाई पछिसम्म कसरी लैजान सकिन्छ भन्ने बारे 5 दलबीच लामो बहस र छलफल भएको प्रचण्डले बताएका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते व्यवस्थापिका संसद विघटन गरेर अध्यादेश मार्फत शासन सुरु गरेका छन्। फागुन 11 मा न्यायपालिकाले संसद पुनर्स्थापना मार्फत आधा कोर्स करेक्सन गर्यो र संविधानलाई लिगमा फर्कायो। तथापि अध्यादेश मार्फत संवैधानिक आयोगहरूमा भएका नियुक्तिहरूबारे सर्वोच्च अदालत मौन बसेको छ। अदालतले प्रतिगमन आधा मात्रै सच्याएको छ। जेठ 7 गते मध्यरातमा फेरि प्रधानमन्त्री ओलीले संसद विघटनको पटके काम गरेका छन्। यो पटके कार्यको असर अहिले राज्यका अन्य अङ्गमा पनि फैलिएको छ। राष्ट्रपति, न्यायालय, संवैधानिक अङ्गहरू, राजनीतिक दलहरू र सिङ्गो संविधानमाथि नै यसका बाचिटाहरू परिरहेका छन्। सिङ्गो देश राजनीतिक संवैधानिक सङ्कटमा फँसेको छ। दुर्भाग्य त के भइदियो भने स्वयं केपी शर्मा ओली पनि आफैले सिर्जेको सङ्कटको भाषामा फस्न पुगेका छन्। कार्यकारी पदमा बसेको एकजना व्यक्तिले चालेको कदमका कारण मुलुकको सिस्टम खलबलिएको छ। एउटा बिराउने शाखा पिराउने भन्ने आहान जस्तै भएको छ। कोरोना महामारीले निम्त्याएको स्वास्थ्य सङ्कट र लकडाउनले निम्त्याएको आर्थिक सङ्कट त छँदैछ, त्यसमाथि बहुमत गुमाएका प्रधानमन्त्रीको पटके कदमले सङ्कटलाई झनै गहिरो बनाइदिएको छ। स्वास्थ्य सङ्कट र आर्थिक सङ्कटमा राजनीतिक सङ्कट पनि थपिएको छ। सुरुमा ओलीले व्यवस्थापिका माथि प्रहार गरेका थिए, सांसद बिउतियो, तर जागेको सांसदमाथि फेरि दोस्रो प्रहार गरेका छन्। त्यसपछि राष्ट्रपति जस्तो सम्मानित संस्थालाई विवादमा तानिएको छ।
अब ओली न्यायालयमाथि अविश्वास र अनास्था फैलाउने तहमा ओर्लेका छन्। अन्तत राज्यका सबै अङ्गहरूमाथि एकपछि अर्को प्रहार हुन थालेको छ। राष्ट्रपति र अदालत सङ्कटमा तानिसकेका छन्। अब नेपाली सेना मात्र तानिन बाँकी रहेको छ। पछिल्लो पटक सर्वोच्च अदालतले 20 जना मन्त्रीहरूको नियुक्तिलाई एकमुष्ट बदर गरिदिएपछि प्रधानमन्त्री ओली न्यायालयप्रति आक्रोशित देखिएका छन्। अदालतले सेटिङमा काम गरेको उनको आरोप रहेको छ। काम चलाउ प्रधानमन्त्रीले गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्चलाई उल्टाइदिएपछि उनले भनेका छन्, महामारीका बेला स्वास्थ्य मन्त्री छैन, बाढी पहिरो विपदका बेला गृहमन्त्री छैन, 4 जना मन्त्रीले अब कसरी देश चलाउन सकिन्छ? आखिर यो संकट कसका कारणले निम्तिएको हो? पटक पटक संसद विघटन गरेर कसले राजनीतिक संवैधानिक संकट निम्त्याएको हो? विश्वासको मतै नलिई संविधानको धारा 76(4 लाई नागेर संविधानलाई कसले खलबल्याएको हो? राष्ट्रपतिलाई कसले विवादमा तानेको हो? संसदको दोस्रो चोटि विघटन किन गरियो? बहुमतमा रहेको नेकपा कसका कारणले यो अवस्थामा आइपुगेको छ? यी प्रश्नले केपी ओलीलाई घेरिरहेका छन्। हुन त प्रधानमन्त्री ओलीले आफ्ना कदमहरूको बचाउ गर्न अहिलेसम्म छाडेका छैनन्। उनले यो परिस्थिति आउनुमा माधव नेपाल र प्रचण्डको दोष रहेको बताउने गरेका छन्। सांसदलाई दोष दिने गरेका छन्, कांग्रेसलाई दोष दिने गरेका छन् र पछिल्लो समय अदालतलाई पनि दोष दिन थालिसकेका छन्। माधव र प्रचण्डका कारण बाध्य भएर यी कदमहरू चालेको उनले बताउँदै आइरहेका छन्। आफूले चालेका हरेक कदमहरू संविधान सम्मत एवं सही भएको दलिल प्रधानमन्त्री ओली र उनका समर्थकहरूले पेश गरिरहेका छन्। प्रधानमन्त्री ओलीका तर्कहरू जायज छन् कि छैनन् यो बेग्लै राजनीतिक बहसको विषय हुन सक्छ, तर यहाँ ओलीले चालेका कदमका कारण सिर्जित राजनीतिक संकटको प्रभाव कहाँ र कसरी परेको छ यसबारे मात्र वर्णन गर्ने प्रयास गरिएको छ। राष्ट्रपतिमाथि प्रश्न खनिएको छ। पहिलो पटक संसद विघटन हुँदा प्रधानमन्त्री ओलीमाथि प्रश्न उठेको थियो। संसद विघटनलाई सतर्क गराउने राष्ट्रपतिमाथि खासै प्रश्न उठेको थिएन। संवैधानिक अङ्गको नियुक्ति र प्रधानमन्त्रीका हरेक सिफारिसलाई साथ दिने राष्ट्रपतिमाथि शङ्काहरू गरिए पनि दोषी करार गरिएका थिएनन्। तर दोस्रो पटकको संसद विघटन र त्यस बेला राष्ट्रपतिले चालेको कदमले अहिले राष्ट्रको सम्मानित संस्था विवादमा तानिएको छ। ठूलो दलको नेताको हैसियतले प्रधानमन्त्री बनेका ओलीले संविधानको धारा 76(4 अनुसार संसदबाट विश्वासको मतै नलिई राष्ट्रपतिको धारा 76(5 अन्तर्गतको सरकार गठनको आह्वान गरिन्। राष्ट्रपतिको यो कदमलाई प्रधानमन्त्री ओली र उनका वकिलहरूले स्वविवेकीय अधिकारका रूपमा व्याख्या गरिरहेका छन्। यहाँनिर राष्ट्रपति जस्तो संस्था विवादमा तानिएको छ, यस्तो स्वविवेकीय अधिकार प्रयोग गर्दा त्यो संविधान सम्मत हुनुपर्छ कि पर्दैन? संसदमा धारा 76(4 अनुसार गर्नै पर्ने परीक्षण नभइकनै राष्ट्रपतिले प्रधानमन्त्रीसँग मिले मतो गरेर धारा 76(5 को सरकार गठबन्धन सम्बन्धी स्वविवेकीय आह्वान गर्न मिल्छ अनि संविधानको प्रक्रिया मिचरी गरिएको त्यस्तो आह्वान अनुसार नै विपक्षी दलले बहुमत देखाउँदा पनि त्यसलाई खारेज गर्न राष्ट्रपतिले मिल्छ। यो गम्भीर प्रश्न अहिले शीतल निवासतर्फ सोझिएको छ।